हेलो, जय मसी, नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ। फेरि पनि आजको नयाँ भ्लग लिएर म आइसकेको छु। अनि यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छु। अनि मलाई अनि मेरो परिवारलाई पनि एकदम नै सन्चै छौँ। अनि आज चाहिँ आमा र म चाहिँ जाँदैछौँ हेलम्बु। अनि अहिले हामी यहाँ बाटोमा गाडी कुर्दैछौँ।
5 बजेर 5 मिनट भयो।
अनि अहिले चाहिँ 5 बजेर 5 मिनट भएको छ। अनि हामी यहाँको लगभग 15 मिनट भइसक्यो, तर कुनै गाडीहरू ट्याक्सीहरू चाहिँ हामीले केही पनि देखिरहेका छैनौँ। अनि हामी चाहिँ गाडी कुरिरहेका छौँ। अनि अहिले चाहिँ मैले बस आएको जस्तो साउन्ड सुनिरहेको छु। अनि अब चाहिँ हामी बस चढेर हामी जानेछौँ चुचेपाटी। अहिले चाहिँ आमा र म आइपुगेका छौँ चुचेपाटीमा। अनि यहाँबाट चाहिँ हामी हेलम्बुको बस चढ्नेछौँ। आमा हेलम्बुको बस चाहिँ यहाँ पाउँछ। 5 घन्टाको यात्रापछि हामी चाहिँ बल्ल बल्ल हेलम्बु आइपुगेका छौँ। अनि अब चाहिँ हामी जाँदैछौँ दिदीकोमा। यहाँबाट करिब त्यस्तै 10 मिनट जति लाग्छ दिदीकोमा पुग्नलाई। आमा पनि आउँदै हुनुहुन्छ। झोलाले गर्दा खिच्नै गाह्रो हुँदो रहेछ क्या। हामी चाहिँ खास अघि नै आइपुग्नु पर्ने, गाडी आज अलिकति ढिलो भयो। अनि छोरा बुहारी पनि आउँदै हुनुहुन्छ, पछाडि बाइकमा आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ मेलम्ची पुगिसक्नु भएको छ। अनि हामी चाहिँ बिहान 7 बजेको गाडीमा हामी आएको थियौँ। हामी करिब 5 घन्टा जति हामीलाई लाग्यो यहाँ आउनुलाई। गाह्रो भयो ब्याग? हँ? यहाँको पुल चाहिँ यस्तो छ, फलामको पुल, तर गाडीहरू हिँड्छ यहाँ मजाले। गाडी पनि यही बेलामा ठ्याक्कै आइपुगेछ। छोडेर गाउँमा आइसकेपछि गाउँकै पाराले बोक्नु पर्यो ब्याग पनि होइन। अनि अलिकति यो कुममा बोक्नु गाह्रो हुन्छ नि, त्यही भएर आमाले यसरी बोक्नु भएको। फेरि छोरी चाहिँ भिडियो खिच्दै आमालाई चाहिँ ब्याग बोक्नु लगायो भन्नु होला। छोरीले पनि 3टा ब्याग बोकेको छ, यहाँ भिडियोमा नदेखा मात्र हो। बस पार्कबाट हामी करिब 4-5 मिनट यता हामी आइसकेको छौँ। ऊ त्यहाँ डाँडाबाट बस पार्क देख्छ, धेरै टाढो छैन। यो माथि देखिरहेको चाहिँ यो स्कुल हो। त्यहाँ आज स्कुलमा कार्यक्रम छ जस्तो छ, त्यहाँ गीतहरू बजाएको साउन्डहरू आइरहेछ। भनेपछि यो चाहिँ तिम्बु बजार हो। अनि यहाँ अघि हामी ओर्लेको ठाउँ चाहिँ यही हो। यहाँको भ्यूहरू यस्तो छ। अनि हेलम्बुको यो तिम्बु बजारभन्दा अलिकति यता 5-7 मिनट लाग्छ दिदीको घरमा पुग्नलाई। आमा र म जाँदैछौँ। यहाँको भ्यूहरू यस्तो छ। यहाँ तल अघि हामी आएको बाटो चाहिँ यही हो। अनि यहाँ खोलाहरूको अवस्था यस्तो छ। यहाँ 2-4 वर्ष अगाडि जुन बाढी गएको थियो मेलम्चीमा, त्यसले गर्दा अहिले यो खोलाको अवस्थाहरू चाहिँ यस्तो छ। धान रोप्थ्यो कहाँ? त्यहाँ धान रोप्न आउनुहुन्थ्यो अरे उहाँहरू चाहिँ सानोमा। अहिले धानको खेत पनि छैन, खोलाले छ त छ होइन धानको खेत त्यहाँ? धानको खेत अझै पनि छ, तर अहिले चाहिँ त्यति कमाइ हुँदैन यहाँ। अहिले चाहिँ कमाइ जति सबै बाँदरले गर्छ। किन कराएको, किन कराएको? आमामा छुच्चो रहेछ पल्लो त। ल ल ल, गयो गयो, हामी गयो।
गएँ हामी गएँ। अब आइपुग्नु आँट्यो। अब यहाँबाट घर देखिसक्यो। अब 2-3 मिनटमा हामी दिदीको घरमा पुग्छौँ। यहाँबाट घर देख्छ, म तपाईँहरूलाई देखाउने छु। अब चाहिँ हामी दिदीको घरमा आइपुग्यौँ। अनि यो लालुपाते कस्तो राम्रो फुलेको रहेछ। बाइक लडेरै अघि भर्खर गएको बाइक लडेरै बिचरा। यहाँ बाटो राम्रो छैन। ल यहाँ घरमा चाहिँ कोही पनि हुनुहुन्न, दिदी भेनाहरू बिहेमा जानुभएको छ। तर मैले फोन गरिसकेँ दिदीलाई, दिदी आउँदै हुनुहुन्छ। बिहे चाहिँ यहाँ धेरै टाढो होइन, यहाँ गोम्बामा छ। दिदी आउँदै हुनुहुन्छ। अब हामी एकछिन यहाँ दिदीको वेट गरौँ। मैले बोकेको ब्याग तिनवटा एकदमै वेटी वेटी छ। यो ब्यागहरू सबै लुगाहरू जुत्ताहरू छ। आइपुग्नु भयो आमा। ओ दिदीको भैँसी, भैँसी हो कि राँगा हो? ऊ तल राँगा।
राङ्गा।
ल गाह्रो भयो। ल त्यहाँ राख्नु न, झोला बिसाउनुहोस् झोला। आइपुग्नु भयो छोरीको घरमा। ल यो चाहिँ रहेको छ उहाँको जेठी छोरीको घर। म भयो माइली, कान्छी विदेशमा हुनुहुन्छ, साइली हुनुहुन्छ चितवनमा। साइली बहिनीको घर पनि चाँडै देखाउने छु म ब्लगमा। हाम्रो आमा हेर्नु न यहाँ रुखमा चढिसक्नु भएछ। लौ लड्छ आमा, यो रुखको आम्बा त ऊ हुन्छ हौ, के अरे बोट ऊ हुन्छ, हाँगा ऊ हुन्छ, डर हुन्छ, डरेर होइन प्लाटो जाला आम्बा त रहेछ त टन्नै।
डर हुन्छ नि।
ल ल ल ल लड्छ भनेको के?
ल।
लु आउनु पाएको छैन आम्बा। अनि कसले भन्छ 73 वर्षको बुढी भनेर यस्तो छ। मलाई चढ्नु डर लाग्छ त्यहाँ।
यहाँबाट म हाम भनौँ।
हाम फाल्न सक्छ?
छोटी बच्ची हो क्या?
लु एकैछिनमा आउने बित्तिकै यहाँ कतिवटा आम्बा टिप्नु। मिठो छ तर आम्बा मिठो रहेछ, मैले त खाइसकेँ।
मिठो छ नि।
हेर्नु त हामी काठमाडौँबाट बिहान चढेकोदेखि हामीले केही पनि खाएको छैन, हामीलाई भोक पनि लागिसक्यो। किनकि आमा बाटोमा जहाँ पायो त्यो के के खान मान्नुहुन्न। अनि आउने बित्तिकै यहाँ आम्बा टिपेर एकदम मिठो गाउँघरको आम्बा एकदमै मिठो। दिदी आउँदै हुनुहुन्छ। यहीँ आलु रोप्नु भएको रहेछ दिदीले। वाउ दामी फ्लावर, मिठो रहेछ खानु। आउने बित्तिकै हेर्नुहोस् त यहाँ कतिवटा आम्बा टिप्नु रहेछ, 4वटा 5वटा 6 7 8वटा। आमा नि बसेर खाँदै हुनुहुन्छ। कहाँबाट देख्नुभयो त आमा? मैले त देख्दै देख्नु, आउनु पाएको छैन, छिटो छिटो रुखमा चढिहाल्नु भयो। दिदी आयो। आउनु आउनु, हामीले आम्बा खाइसक्यो आएर पनि।
हामीले चाहिँ कति लामो भनेको।
दिदी चाहिँ बिहेमा जानुभएको थियो। अनि बिहेबाट फर्किँदै गर्दाखेरि दिदीको माथि सामानहरू राख्ने स्टोर छ, गोठ, त्यहाँबाट चाहिँ सामान लिएर आउनुभएछ। ए त्यो रोटीहरू पोल्ने भाँडा अनि ए कपहरू।
होइन नि, कपहरू के केहरू एकछिन समातिनु पऱ्यो।
ल ल आउनु आमा।
ल त अर्को त के काउ फुट्छ भन्ने डर।
ए कपहरू सबै माथि राख्नुभएको थियो।
त्यतिका सामान पनि माथि ओसार तल ओसार, अब त खोला लयो लैजाऊ, जेले पुरै नै पुऱ्याउँछ, अब त लाँदैन ओसार्दैन म त। अब त नानीहरूको लागि भन्ने माया गर्दै सबै उयो गरेर
ए बिस्तारै खायो नि।
त्यहाँबाट भोक लाग्यो नि।
लाग्यो।
आम्बा तिमीले खा भन्नु नि बिर्सेछ।
आम्बा तपाईँले खा भन्नुपर्छ, आउने बित्तिकै आमा त मैले देखेको थिइनँ भने कति छिटो रुखमा चढिसकेको छ भने। आउनु
हो सामान धुनुपर्ने छ सबै।
अब भोलि धुइधाई गर्नुहुन्छ।
म त आनी पनि भेट्छ होला जस्तो लाग्यो। आनी भेट्यो, भेट्नु त भोलि आइछ अरे आनीले
कहाँ
उता मणिमार्गमा।
किन भोलि? ए बे
अनि अहिले यहाँबाट केटी लाँदैछ नि, त्यो भएर नि।
ए जानु नि त नि, भोलि मान्छे छ त यहाँ घरमा।
त्यही भनेर भनेको म पनि जान्छु नि। के अरे
जानु जानु, बेहुली के बेहुली यहाँबाट उता लाने अनि भोलि उता बिहे होला नि, खादा उठाउने।
बेहुली कि यहाँको त्यो तपाईँको अहिले झाङ्गु बुढीले दियो पठायो नि।
यो रहेको छ दिदीको किचन, हेल्मु किचन।
तिन बारले एउटा पार्टी पुग्छ होला, चारवटा पारले तिनजनालाई नि भयो हालेर।
छेउमा फेरि यस्तो के म्याट्रिक्सहरू पाउने पसल पनि रहेछ कि फेरि।
अनि ढोङ्सी गरेको नि अनि
के गरेर?
खै जाने
खाना खाएर भाँडाहरू पनि धोइसक्यो। यो चाहिँ अघि दिदीले ल्याउनु भएको सामान।
त्यो पनि छवटा लिएको त फुट्यो।
बेको गाडी गयो।
गयो।
ल आज चाहिँ हाम्रो गाउँमा बे रहेछ, दुलै लगेर गयो। दुईवटा बस छ भन्नु भएन,
दुईवटा बस्छ।
गयो कराउँदै।
होला छैन ट्याक्सी।
अर्को बस पनि दुला दुलैको गाडी चाहिँ अगाडि गइसक्यो क्या हो। तिनवटा गाडी ए जङ्गलभित्र देख्दा नदेख्दा। अहिले चाहिँ काठमाडौँबाट हाम्रो बुहारी पनि आइपुग्नु भएको छ। त्यहाँ गाडीबाट सामानहरू झार्दै हुनुहुन्छ। यहाँ अलिअलि देखिरहेको छ, प्रष्ट चाहिँ देखाएको छैन। यहाँ छोरा लिन जानुभएको छ। अनि छोरा चाहिँ अघि नै बाइकमा आइसक्यो। अहिले चाहिँ बुहारी सामानहरू ल्याएको कारण बुहारी चाहिँ बसमा आउनुभएको। अनि बुहारी चाहिँ सामानहरू झार्दै हुनुहुन्छ। यहाँबाट देखिरहेको छ तर क्यामेरामा चाहिँ यहाँ देखिरहेको छैन। र छोरा मिलेर सामान झारिसकेको छ भने यो बस चाहिँ मेलम्ची घ्याङसम्म जान्छ। बस यहाँ देखिरहेको छ अलिअलि जान्छ है। नागोतेसम्म, मेलम्ची घ्याङ होइन नागोते
आइज हो तिनजना।
आइरहेको छ। ओहो हो, सामान बोकेर आयो ल।
सामान त क्याक्छ कि त तेङ्गु पो धुले।
ट्याङ्को पो त नि।
ए
ओइ मेरो पनि अब भ्लगमा आउने हो है।
ल है काठमाडौँबाट मान्छे आइपुग्यो।
लाउरे आयो, लाउरे,
साबुन थ्याङ फाल्दिनँ।
जय मसी।
लाउरे आयो है, लाउरे।
लाउरे आयो काठमाडौँबाट।
काठमाडौँको।
लु भेनाजु पनि आइपुग्नु भयो। तपाईँ के बिहेमा कुर्सी लगाएर जानुभएको थियो क्या?
होइन, गोठबाट लिएर आएको हो।
ए
गोठमा भैँसीहरूलाई कुर्सी चाहिन्छ अरे।
दुईवटा बस गयो बिहेको पराईहरू त।
मैले त त्यो एउटा मात्रै देखेँ।
आमाले बाक्लो भयो भन्दैछ यो। अघि खाएको दाल रे त यो। आयो आयो पानी,
धेरै ठुलो आयो, धेरै ठुलो भयो त,
पानी ठुलो भयो बाहिर गयो।
ठुलो छ अलि सानो सानो गर्न।
आमा यो सागको पत्ता कत्रो हो त यो, हेर एउटाले एक छाक पुग्ला जस्तो छ एकजनालाई।
हुन्छ,
कति वर्ष भयो यो भएको? एक वर्ष।
एक वर्ष। ल ठिक छ, ठिक छ, यतिको
रिस गर्दो रहेछ, रिस गर्दो रहेछ मलाई त।
भयो भयो।
ए पोलो मुछेर राख्ने अनि बिहान आमाले 8 बजीतिर चौमा राख्दै भन्नु। आमाले छैन, आमाले डर लाग्छ।
कहाँ छ त पोला चाहिँ? अहिले चाहिँ साँझ परिसकेको छ। अनि बुहारीले चाहिँ यहाँ खाना बनाउने तर्खर गर्दै हुनुहुन्छ। अनि भेनाले चाहिँ तिम्बुबाट यो ट्राउट माछा लिएर आउनुभएको छ। अनि आज चाहिँ हाम्रो तरकारीमा रहेको छ ट्राउट माछा, एकदमै मिठो हुन्छ यो माछा। यसमा सुप हालेर चाहिँ बुहारीले बनाउँदै हुनुहुन्छ। अनि यो माछा चाहिँ काठमाडौँमा चाहिँ यो माछा अलिकति महँगै पर्छ, तर यहाँ चाहिँ हामी लोकललाई चाहिँ अलिकति यो सस्तै दिनुहुन्छ।
ए मैले दाल दिएछ त।
ए ल ल ल। लिमा छु म। ल एबिसी नाम
दाल मिलो आउने म।
ल
दाल मिलो।
दाल नारे लुई।
मेरो बुवा अनि दाल।